मौरीहरू गाइज, 100% मौरी आउँछ। आएन भने मेरो जिम्मा भयो, ढुक्क हुनुहोस्। तपाईँहरूले मेन गर्नुपर्ने कुरा चाहिँ यहाँसम्म देखाइदिइहाल्छु। गाइज, तपाईँहरूकोतिर मिन्ट होला, यो मिन्ट भयो, यसलाई मिन्टको पत्ता भन्छ। धेरै होइन है, धेरै गर्नु भने फेरि भएको छ, यति हो, धेरै होइन। अनि तितेपाती पनि तपाईँहरूकैतिर होला, तितेपाती। सो यसलाई चाहिँ क्रस गरेर यो यहाँ राख्यो। यो तेल चाहिँ अनिवार्य हो, कम्पलसरी है यो तेल। गाइज, यो तेलको डिटेल चाहिँ मैले भिडियोको आधी आधीमा दिएको छु होइन, नत्र तपाईँहरूले यताउता झ्याङझ्याङ झुङझुङ गर्नुहुन्छ। त्यो हेर्नु है, दिएको छ है, साँच्ची दिएको छ। यसको भित्ता भित्तामा ट्याक्क हाल्ने, मौरी 100% आउँछ है। इन्ट्रान्समा पनि सफा गर्ने। तपाईँहरूसँग पुरानो बी व्याक्स भए झन् राम्रो, त्यो पनि मिसाउनु, त्यसले चाहिँ फिक्स त्यति हुँदैन होइन। यसले चाहिँ जुन ठाउँको स्काउटिङ बी भए पनि बोलाइदिन्छ कि यो तेलले, यो तेल लगाएपछि चाहिँ। तपाईँहरूले चाहिँ कटनको लुगा अनि चिनी पानी अथवा के हुन्छ त्यसलाई मिलाएर होइन कोइलामा हालेर यसरी धुवाले स्वाट्ट गर्नुभयो भने होइन त्यो चाहिँ मकमक बास्ना बसिरहन्छ होइन, त्यसले झन् धेरै हेल्प गर्छ है। हामी अर्को घार पनि तयार गर्दैछौँ, यहाँनिर हेर्दै गर्नु, म मौरी आयो भने तपाईँहरूलाई बताउँछु। लगायत डोर चाहिँ हामीले फिक्स गरिदिइसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी एकदम टाइटली एकदमै फिक्स भएको छ डोर, यहाँ देख्न सक्नुहुन्छ। र एक दुईवटा मौरी आएका छन्, हामीले एकछिन वेट गरौँ, यहाँ उड्दैछन्। त्यसको बास्ना एकदम स्ट्रङ हुन्छ क्या, जहाँबाट जहाँको मौरी पनि जहाँ भए पनि आइदिन्छ क्या, एक दुईवटा आउँछ। आएर भुर्र गरेर यहाँ इन्ट्रान्समा आएर यसरी हल्लाएको छ, पखेटाहरू खुसी भएर यहाँभित्र गएर अनि खुसी चाहिँ मुनिको हाइभमा भएछन् र माथिको हाइभमा देख्न सक्नुहुन्छ माथि पनि एकदम आइरहन्, तर माथि चाहिँ त्यस्तो धेरै त्यो भुर्र हुन्छ नि पखेटा हल्लाउने टाइपको चाहिँ अलिक भएको छैन माथिल्लोमा चाहिँ। अब यो दुईवटा यिनीहरूले यो दुईवटामा कुन चाहिँ कोलोनी चुज गर्छ हेरौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यति धेरै अब यो मुनि यहाँ माथि चाहिँ त्यति धेरै खुसी। मौरी चाहिँ एकदम धेरै मात्रामा आइरहन् यहाँनिर यो घारमा चाहिँ। बस्छन् बस्दैन, अब मन पराए पराएन, मन पराउँ जहाँसम्म लाग्छ मलाई यो बाहिर निस्केपछि भुर्र पखेटा हल्लाउँछन् नि, यो चाहिँ मन पराएको छैन यसरी, त्यो माथिल्लोमा हल्लाउँदैन कि यसरी, यहाँ चाहिँ भुर्र गर्छन् होइन, यो माथिल्लोमा गर्दैनन् के। मैले चाहिँ त्यो तेल माथि र मुनि दुईतिर लगाएको थिएँ होइन, मुनि चाहिँ अलिक सिस्टमेटिक हिसाबमा होइन, मैले त्यो बाले भने यसरी लगाएको थिएँ, तर मुनिपट्टि अलिक धेरै नै आएको थिएँ, माथि र मुनि दुईतिर हालेको थिएँ, माथि त्यति हालेको थिएन, मुनि चाहिँ एकदम राम्रोसँग गरेको थियो मुनिको जारमा चाहिँ। यो सुरु सुरुमा चाहिँ पाँच छवटा पाँच छवटा आउँदै चेक गर्दै जाँदै आउँदै चेक गर्दै जाँदै गरेको थिएँ होइन, उनीहरूले चाहिँ एकदमै मन परेको थियो यो घार चाहिँ। गाइज, अहिले चाहिँ वातावरण पुरै शान्त थियो, अहिले चाहिँ फेरि मौरीहरू आउन थाले एक्कासी। यो दुइटै घारमा चाहिँ मौरीहरू आएकै छन्। तिनीहरूले चुज गरेर चाहिँ माथिको घार चुज गरे कि मुनिको अलिकति कन्फ्युजन छौँ होइन हामी। यहाँ मुनि पनि टन्नै आइरहेछन्। म जहाँसम्म लाग्छ यिनीहरूले मुनिकै घार चाहिँ चेक गर्छन्, मुनिकै घारमा चाहिँ आउँछन् जस्तो छ, किनकि एकदम धेरै मौरीहरू चाहिँ मुनिकै घारमा आएर भुर्र गरेर यहाँ इन्ट्रान्समा आएर यसरी हल्लाएको छ, पखेटाहरू खुसी भएर यहाँभित्र गएर अनि खुसी चाहिँ मुनिको हाइभमा भएछन् र माथिको हाइभमा देख्न सक्नुहुन्छ माथि पनि एकदम आइरहन्, तर माथि चाहिँ त्यस्तो धेरै त्यो भुर्र हुन्छ नि पखेटा हल्लाउने टाइपको चाहिँ अलिक भएको छैन माथिल्लोमा चाहिँ। अब यो दुईवटा यिनीहरूले यो दुईवटामा कुन चाहिँ कोलोनी चुज गर्छ हेरौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यति धेरै अब यो मुनि यहाँ माथि चाहिँ त्यति धेरै खुसी। माथिमा चाहिँ निस्किँदा त्यति पखेटा हेरेर हल्लाएको देख्दिनँ म होइन। मुनिको चाहिँ छोप्नु पर्दैन, छोड्नु हुँदैन, उनीहरू आउँछन्। गाइस, फाइनली म यहीँ आउनलाई हो क्या, न कहाँ छोप्नु भनेको। ल गाइस, फाइनली मौरी आए। जाँदैनन्, थाहा क्या आउँछन्। ऊ आए मौरीहरू। हेलो हेलो। ल गाइस, फाइनली मौरीहरू आएका छन् रानी लिएर। उता छ ढुँड। ओए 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 ओए, पुग्छ बुवा। ओए, कति धेरै आएका।
ठ्याक्कै एक हप्ता सोमबार आए गाइस। आमा बुवा, कुकुला खोलेर उता लानु लानु गाई। ओए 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 ओए, आए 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 आए, म यताबाट खिच्छु। आए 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 गाइस, फाइनल्ली। हो, यत्तिकै गुड्या हो नि, उता उता हो जाने। ओए, म अर्को एङ्गलबाट खिच्छु। एक हप्तापछि यार, वेटिङ गर्दा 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 बल्ल आएँ यार। आमा मौरी आयो। ओए आमामामा, रानी ल्यायो यार। एक हप्तापछि यार। उही टन्नै आयो यार। एक हप्तापछि आफै आएका छन्। भित्र छिरिया छिरेछन्। ओहो।
यहाँ बसे यार।
छोडिदिनु छोडिदिनु, नगर्नु न, आफै जान्छन्।
दुःख पाएँ नि त।
उही जिउमा पो बस्न थाले त। कोही चिन्ने हुन् कि?
ओहो, लु माथिको घरमा बस्नु पर्ने, मुनिको कहाँ बस्नु?
होइन, मुनिमै बस्नलाई हो।
यहाँ बस्नु नपाउँदा नटोक न है, नटोक है।
चिनेको हुन् क्या, बुवाको पनि जिउभरि बसेछ। ए बाउ, मेरो त जिउभरि भयो गाई, जिउभरि मौरी। नछुबेछ भने केही गर्दैनन्।
टोक्छ नै।
हो गाई, जिउमा चाहिँ मौरी त्यहाँनिर देख्न सक्नुहुन्छ। आमामा, आज एक हप्तापछि वेटिङ गर्दा गर्दा मौरी आयो यार। डर पो लाग्यो आएको नि, टोक्ने हुन् कि। सबै जिउभरि यहाँ मौरी नै मौरी, झिङ्गा होइन नै मौरी। नछुनु नछुनु, आफै जान्छन्। आमामामा यार।
मौरी बसे, रानी बसै बसे।
रानी भएरै त आएका।
रानी त्यहाँ बस्दै त हुन्थ्यो।
ओ, यत्रो सबै खनेर सबैले टोक्यो भने त मरिन्छ होला यार।
मरिहाल्छ।
प्वाल त ठुलै बनाइदिएको राम्रो भएछ है मैले।
बस बस मौरी, बुधबार जाउली, फलफुलैको क्रम कचौरीमा खाउली। ए मौरी, बस्देऊ न हौ, बस्देऊ, टोक्न चाहिँ नटोक्देऊ है। तिर पनि सबैतिर बसेको यार, बुझ्यौ। ए माता, ए माता।
उही टन्नै मौरी आयो है।
माथिल्लो पनि बस्नु।
माथिल्लोमा बस्दैनन् नि, कहाँ बस्छन्? बुवाको जिउभरि छन् पछाडि, आफै जान्छन् के हेर्नु। रानीलाई त ल्याए त होला नि, त्यही भएर त यसरी आयो होला नि है। आज 100मा 100 आउँछन् जस्तो लागिरहेको थियो मलाई। अट्छन् कि अट्दैन होला है यत्रो धेरै?
अट्यो अट्दैन, अट्यो अट्दैन, तँलाई के यताउति है, उनको बहिनीतिर बसिहाल्छ।
गाइज, भन्नु त यसलाई छुन मिल्छ कि मिल्दैन होला तपाईँहरूको विचारमा? उयो दुलोबाट छिरे छिरे छन्।
अब चाहिँ धेरै होलो
कुनै कुनै त बिहोस पनि हुँदो रहेछन् यार बिचरा। केमा खिल परेर बिचरा। पोथी तँलाई। जा, छु, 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 छु।
ल हेर यो उतातिर हाम्रो मौरी खान आइसक्यो। ठ्याक्क सोमबार आएर सोमबार हेर्नु के अचम्म, भित्र छिरिया छिरी छन्। सरी गाइज, मैले तपाईँहरूलाई कुन तेल कुन तेल भनेर यति धेरै कुराएँ होइन, यति धेरै वेट गराएँ होइन। अब त्यही त, नत्र युट्युबतिर कोही पनि आउँदैन थियो होइन। तेल चाहिँ यो हो खास गरी मैले यसमा चाहिँ थोरै पानी मिसाएर अनि यो गरेको, एकदमै धेरै स्ट्रङ हुन्छ यो तेल। यो तेल चाहिँ जस्तै एभरेस्टको EVEREST Everest ALM AROM Everest एरोमाको होइन। यो तेल तपाईँहरूले उसमा दराजमा, मैले चाहिँ दराजबाट किनेको थिएँ। अर्ग्यानिक एसेन्सियल ओइल भन्नुभएको छ। यो चाहिँ लेमन ग्रास ओइल भन्छ है, लेमन ग्रास यहाँ देख्न सक्नुहुन्छ, लेमन ग्रास ओइल अरोमाको होइन। एकदम एकचोटि यहाँनिर यहाँ बोतल खोल्यो भने बाहिरसम्म गनाउँछ कि, त्यस्तो मिठो बास्ना हुन्छ। यसलाई धेरै चाहिँ युज नगर्नु, बगो युज गर्ने होइन, थोरै 2-3 थोपा ठ्याक्क लाउने, तितेपातीहरूसँग मिसाउने अनि ठ्याक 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 दलिदिने। त्यहाँ मैले भिडियोमा गरेकै छ होइन। ठ्याक्क दलेर हल्का पानी सानी मिसाएर टक्क गरेर ट्याक्क राख्नुभयो भने तपाईँहरूलाई यसले चाहिँ के हेल्प गर्छ भने स्काउटिङ बीहरू हुन्छ नि, टाढाको स्काउटिङ बीहरूलाई नि ल है यहाँ चाहिँ ठाउँ हुनसक्छ भनेर उनीहरू चाहिँ आउँछ क्या, सर्च गर्दै क्या। अब तपाईँहरूतिर स्काउटिङै गरेको छैन, बीहरूले नयाँ घारै खोजेको छैन, त्यही उनीहरूकै घारमै खुसी छ भने चाहिँ त्यसरी आउँदैन। तर स्काउटिङ गरेको छ भने चाहिँ 100% आउँछ, एकदम ढुक्क हुनुहोस्। ठ्याक्कै एक हप्तादेखि एक दुईवटा एक दुईवटा आउँदै थिएँ, अहिले चाहिँ यस्तो धेरै धेरै मौरीहरू आएका छन्। के गर्ने गर्ने एकदम डर पनि लागिरहेको छ। यहाँ हातमा आएर बसिदिन्छन् यहाँनिर। यो डुँड बनाएको चाहिँ 6 महिना 7 महिना भइसकेको थियो होइन। अनि यो कहानी छुट्टै छ गाइज। म त पछि यो त धेरै आयो, यो त बाहिर यति मात्रै हो। यो छुन मिल्छ मिल्दैन। सबै भित्र गइसक्यो है, अब अलिअलि बाँकी छन्।
मौरी बसे, रानी बसै बसे, रानी त्यहाँ बस्दै त हुन्थ्यो।
ओ गाइज, फाइनली डोर पुरै जिरो भइसकेको छ, सबै भित्र छिरेर।
गाई देख्न सक्नुहुन्छ, अब 10-15 दिनपछि यसरी पोलेन पनि कलेक्ट गर्न थालिसकेको छ। एकदमै राम्रो कोलोनी छ यिनीहरू चाहिँ। अब यिनीहरू पनि छुट्टिन्छन् 2-4 दिनमा, अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।